दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। धेरै संसदीय कालपछि यसपटक एउटा असमञ्जसको चुनावी माहौल बनिएको छ। मैदानमा कार्यकर्ता र समर्थकहरूलाई देखिरहेका छौँ, तर चुनावको परिणाम त भिडले मात्र पनि तय गर्दैन। भिडदेखि अलग बसेका जनताले समर्थन कसलाई गर्ने हुन्? अहिलेसम्म जनताले मुद्दाको लागि मत हाल्दै आइरहेका थिए। के यसपटक भोट धर्म युद्धको लागि खस्ने हुन्? आगामी चुनावले आखिर के भनिरहेका छन्? यस्तै यस्तै जिज्ञासाहरू लिएर आज हामी उपस्थित भएका छौँ सर पि अर्जुन समक्ष। दर्शकवृन्द, यस कुराकानीमा यहाँहरूलाई स्वागत छ। हजुर सर, नमस्कार।
प्रणाम, प्रणाम बबिता, प्रणाम।
प्रणाम। हजुरलाई पनि यो कुराकानीमा धेरै धेरै स्वागत छ।
हजुर हजुर,
सर, यस पटकको यो चुनावी माहौल असमञ्जसको एउटा देखिरहेका छौँ धेरै समयपछि, किनकि पूर्वमा लोकसभा चुनावको नतिजालाई लिएर एउटा निश्चित धारणा अथवा त्यो एउटा पिक्चर क्लियर आइरहेको हुन्थ्यो। यसपटक त्यो अस्पष्ट देखिएको छ। सरलाई कस्तो लाग्छ?
सही कुरो हो बबिताको। पूर्वतिर जति पनि निर्वाचन भयो त्यतिखेर एकतर्फी हुन्थ्यो र जे परिणाम हुन्छ त्यो अगावै सबैलाई थाहा भइसकेको हुन्थ्यो।
हजुर।
तर यसै 2024मा यसमा ठुलो हामी डिफ्रेन्सेस पाउँछौँ। यसपटक उम्मेदवारहरू त्यसै पनि 6जनाभन्दा अलिक माथिकै छन्, यद्यपि प्रमुख रूपमा 5-6 जना मात्रै छन् र यसतर्फ बहुमाने त्रिकोणीय प्रतिद्वन्द्व हुन्छ। र मलाई जहाँसम्म लाग्छ, जहाँ असमञ्जसको कुरा बबिताले भन्नुभयो त्यो सही कुरो पनि हो। कतापट्टि जाउँ, कसलाई दिउँ, देब्रेपट्टि जाउँ कि दाहिनेपट्टि जाउँ वा त बिचमा साइलेन्ट भोटर भएर बसौँ, यो असमञ्जसमा त निश्चित रूपले पाहाडवासी छन् नै। अब यसो हुनुको कारण पनि धेरै नै छन्, जुन हामी बिस्तारै क्रमैसँगले बात मार्दै जाउँला नि त।
हजुर, हामीले देखिरहेका छौँ सभाहरू जुलुसहरूतिर भिडभाड त सबैकै सभा नै हुन्छ, तर के हो भनेदेखि भिडले चाहिँ अब चुनावी परिणामलाई तय गर्दैन नि त सर, होइन?
हजुर,
किनकि हामीले विगतमा पनि देखिसकेका हौँ नि त। यो मौन बसेका जनताको अथवा समर्थकहरूको चाहिँ उनीहरूको राय अथवा विचार के हुन सक्ला सर? कतातिर उनीहरूको समर्थन जाला?
एकदम इम्पोर्टेन्ट प्रश्न। हिजो मात्र राति मिरिकसँग सम्बन्धित मेरा अति प्रिय भाइहरू छन् कतिजना शुभचिन्तकहरू, जो ग्राउन्डमा काम गर्छन्, गार्डनकाहरू नै हुन्, एजुकेटेड पनि छन्। उहाँहरूले फिडब्याक के दियो भने, मैले भन नि त अन्त मिरिकतिर, उहाँहरूले के भन्नुभयो भने जो भिडहरू देखिन्छ यहाँ, त्यो उनीहरूले ट्रकका ट्रक मान्छे केटाहरू हायर गरेर ल्याउँछन्, अन्त त्यो हायर गरेर ल्याउँछन्, खाजाहरू बाँड्छन्, पैसाहरू दिन्छन्, फेरि त्यसरी नै फर्किन्छन् हल्ला गर्दै, आफ्नो आफ्नो पार्टीको नारा लाउँदै, हामी जित्छौँ जित्छौँ भन्दै। यस्तो भइरहेको छ कतिजना पार्टीहरूले जसले चाहिँ एफोर्ड गर्नु सक्छ पैसा रुपियाँहरू। र जुन भिड जुन भन्यो, भिडभित्रको एउटा प्रमुख अनुहार भन्ने चाहिने छैन नि। अब भिडभित्र पनि एकदमै सर्वमान्य, एकदमै एक्सेप्टेबल एउटा लिडरसिप छ भने त्यो भिडको केही महत्त्व हुन्छ र उसलाई सुन्न आएको हो भन्न ठान्दछौँ हामी। तर त्यसो भएको छैन अहिले। र यो साइलेन्ट भोटर्सहरूले कता कोल्टो फेर्छ यसमाथि धेरै निर्भर गर्छ। र ती मध्येमा प्रमुख भोटर्सहरू जो साइलेन्ट छन्, जो धेरै अब बुझ्न पनि सकिन्छ। यसपालि सतपालजी महाराज जुन आउनुभएको थियो, उहाँ त सियोक ती सब एरिया, गोपाल ती सब एरियाको त एकदमै गणमान्य व्यक्ति हुन्, पूजनीय व्यक्ति हुन् र उहाँको समर्थकहरूले निस्सन्देह राजु विष्टको पक्षमा भोट हाल्छन्, किनभने उहाँले उहाँकै नेताले, उहाँकै आध्यात्मिक गुरु र भारतीय जनता पार्टीको एकजना शीर्ष नेतृत्व जो तेन्जिङ थियो, हाम्रो गोर्खा स्टेडियममा आइपरेको भाषण दिए, उहाँको भाषणबाट स्पष्ट हुन्छ कि उहाँले आह्वान गरे उहाँका समर्थकहरूलाई कि राजु विष्टलाई हामीले भोट हाल्नुपर्छ र त्यो उहाँहरूले अस्वीकार गर्दैनन्, उहाँले त्यो सहृदय स्वीकार गर्छन्, किन उहाँहरूको गुरुले भन्नुभएको, भारतीय जनता पार्टीको शीर्ष नेताले भन्नुभएको। यसकारण हजारौँको सङ्ख्यामा छन् अरे। त्यसले गर्दा हुँदै एउटा पोजिटिभ एस्पेक्ट चाहिँ विष्टको पक्षमा सतपालजी महाराजले हिजो भन्नुभयो।
हजुर, तर सर, जस्तो कि हामीले 19मा हेऱ्यौँ भनेदेखि होइन, अन्तिम चरणमा चाहिँ गृहमन्त्री दार्जिलिङ आएर जस्तो प्रकारको उनले आफ्नो कुराहरू राखे, त्यसले चाहिँ परिवेशलाई पल्टाउने काम धेरै हदसम्म भएको थियो।
हजुर
यसपटक पनि गृहमन्त्रीको योजना त थियो दार्जिलिङ आउने, तर मौसमको कारणले आउन सकेनन्।
हजुर,
यदि आएर आफ्ना पक्षहरू, आफ्ना बयानहरू होइन, त्यहाँनिर आफ्नो भाषण राखेको भए परिस्थितिलाई अलिकति बदल्न सहायक हुन्थ्यो सर?
सही कुरा, त्यो पनि अब मान्छु हजुरको प्रश्न, त्यो तथ्यपूर्वक छ आधार।
मलाई के लाग्छ भने बागडोग्रा एयरपोर्टमा आएर ग्राउन्डेड हुनुभएछ, हेलिकप्टरले उडान भर्न सकेन, त्यो उहाँको आफ्नै स्टेटमेन्ट पनि छ र 3 घन्टा जस्तो पर्खेर बसेछन्। त्यो नसक्दा हुँदी चाहिँ उहाँले टेलिफोनबाट सम्बोधन गरेछन्, जुन प्रमुख पेपरहरूमा छ, दर्पणहरूमा छ, अङ्ग्रेजी पेपरहरूमा त्यस दिनको प्रमुख एउटा खबर भइभरिकन आएको छ मिडियाको अघि। र टेलिफोनमा भन्नुभएको कुरो जुन छ त्यो टेलिफोन गरिभरिकन चाहिँ उहाँले क्षमा पनि याचना गरेछन् आउनु नसकेकोमा, र पब्लिकलाई सुनाउने हिसाबले प्रत्येक त्यहाँ उपस्थित नेताहरूसित बात मारेछन् फोनमा, र त्यही कुरो चाहिँ पब्लिकलाई पनि उहाँले सुनाउनु भनेर भनेछन्। त्यो कुरो चाहिँ राजु विष्टले भनेको कुरो, अमित शाहले भनेको कुरो भनेका छन्। र तीमध्येमा यो जति पनि हाम्रो पेन्डिङ डिमान्ड छ गोर्खा जातिको, त्यो पेन्डिङ डिमान्ड्सप्रति हामी संवेदनशील भनिवरिकन नरेन्द्र मोदी गए प्रधानमन्त्री। अब त्यो संवेदनशील मात्र भनेर गए, एक स्टेप अघि गए उहाँ अमित शाह, के भने जनजाति ट्राइबल त्यो स्ट्याटस दिने र जुन पहाड तराई र डुवर्सको धेरै दीर्घकालीनदेखि जुन समस्या छ त्यसलाई हामी समाधान निश्चित रूपले गर्ने भएको छौँ, यसतर्फ हामी काम गर्दैछौँ भन्ने उसले स्टेटमेन्टहरू दिएको छ। त्यसबाहेक हाम्रो जति पनि पेन्डिङ डिमान्ड्सहरू छ त्यो डिमान्ड्सहरूलाई पनि शीघ्र हामी अति शीघ्र यो चुनावपछि चाहिँ हामी पुरा गर्नेछौँ। चुनावपछि उहाँले त भन्नु भएन, तर चुनावपछि नै हुन्छ नि त त्यो कुरो त, त्यो हामीले हाम्रो आफ्नो एसेसमेन्ट हो। र यति भन्नाले चाहिँ त्यहाँ अडियन्समा उपस्थित मानिसहरू धेरै नै उत्साहित भए। तर अझ बबिताले राखेको प्रश्नको अब उत्तर दिँदैछु, तर उहाँ चाहिँ फिजिकली चाहिँ प्रेजेन्ट हुनु सकेको भए, फिजिकल प्रेजेन्स हुनु र फोनबाट गर्नुमा धेरै नै माने अन्तर छ नि त। उहाँ फिजिकली प्रेजेन्स भइभरिकन यही कुरो भन्नुभएको भए त्यहाँ धेरै नै युटर्न, धेरै नै अब माने मानिसहरूमा उत्साह पनि हुन्थ्यो, सञ्चार हुन्थ्यो, धेरै ऊर्जा पनि। र जुन माने उहाँकै टेलिफोनको वक्तव्य सुनेर पनि धेरै सन्तुष्ट भएका मानिसहरू समग्रमा डल्लै स्टेडियम नै धेरै जय जयकार भइभरिकन हुने थियो यद्यपि उहाँ फिजिकली प्रेजेन्स हुने हो भने चाहिँ। तर मेरो आफ्नो एसेसमेन्ट अब के छ भने उहाँले त्यति फोन नगरेको भए अझै धेरै एउटा नेगेटिभ एस्पेक्ट एउटा उयो हुने थियो। फोन गरिवरिकन चाहिँ फेरि तपाईँहरूलाई म भेट्न आउने छु भनेर उहाँ जानुभएको छ। आजको दिन होला नर्थ बेङ्गलमा पनि छन् उहाँ, तर अब दार्जिलिङलाई मा आउने वा आउँदैन त्यो चाहिँ पेपरले केही भनेको छैनन्, यो मिडियाले न्युज च्यानलबाट दिएको, आइ पनि पुगेछन् हो नर्थ बेङ्गल। र मलाई जहाँसम्म लाग्छ आगामी दिनमा चुनाव पश्चात उनीहरूलाई बाध्यता पनि भयो अब, किनभने एउटै भोटले पनि एउटै सिटले पनि निर्धारण गर्छ नि हार र जित त। अन्त बिष्टको कुनै हालतले पनि यो इलाकामा चाहिँ उनीहरूले ममता ब्यानर्जीको गभर्मेन्टको दखल कुनै पनि अवस्थामा नहोस् भन्ने हेतुले गरेका हुन्। यसै कारणले लगत्तै हाम्रा रक्षा मन्त्री हाम्रा राजनाथ सिंह पनि आए, सिलगढीमा निकै राम्रो रोड सो गरिवरिकन गए। उहाँले यही कुरो भने यहाँ जति पनि हाम्रा मानिसहरू छन्, हाम्रा सबै जनजातिका मानिसहरू छन्, उहाँहरूले सबै ट्राइबलहरूलाई मेन्सन गर्नुभयो, आदिवासीहरूलाई मेन्सन गरे, सबैको आकाङ्क्षा भारतीय जनता पार्टीले पुरा गर्छ। अब त्यो मोदीको ग्यारेन्टी हो, यो पुरा गर्छै गर्छ। यसकारण तपाईँहरूले राजु बिष्टलाई कुनै पनि अवस्थामा भोट दिएर विजयी पार्नुहोस् र तपाईँहरूले टिएमसीलाई दिने कुनै आवश्यकता छैन, किन टिएमसीले जुन भ्रष्टाचार गरेको छ यसलाई बङ्गालको जनताले क्षमा पनि गर्दैन र भारतीय जनता पार्टीले दार्जिलिङको सिट मात्र होइन सम्पूर्ण बङ्गालमा नै एउटा ठुलो परिवर्तन ल्याउने भएको छ। यसकारण तपाईँहरूले राजु बिष्टलाई भोट दिइभरिकन तपाईँहरूको प्रतिनिधित्व अझ माने दरिलो बनाउनुहोस् र राजु बिष्टले नै प्रतिनिधित्व गरोस् पार्लियामेन्टमा भनेर भन्नुभयो।
सर, घोषणापत्रमा योपालि कुनै पनि मुद्दा परेन गोर्खाको। यसलाई दुई हिसाबले हेर्न सकिन्छ कि नर्थ बेङ्गाल त त्यसै पनि अब भाजपाको सपोर्टमा आइहाल्छ, हामीले राज्यका अन्य पक्षलाई हेर्नुपर्छ भन्ने हिसाबले गोर्खाको मुद्दालाई लत्याइएको र अर्को हिसाबले यसरी पनि हेर्न सकिन्छ कि केही दिन अघि मात्र प्रधानमन्त्री मोदी सिलगढीमा आएर गोर्खाको मुद्दालाई पनि अलिकति छोटोमा भए पनि सम्बोधन गरिराखेर गए।
हजुर, सम्बोधन चाहिँ गर्नु।
र दुई हिसाबले हेर्न सकिन्छ, केन्द्र सरकारले घरिघरि एउटै कुरालाई दोहोऱ्याउनु औचित्य नठानेको पनि हुनसक्छ। 19मा त मेन्सन गरेकै हो, त्यो विषयमा काम गरिरहेको छ र किन घरिघरि मेन्सन गर्नु भन्ने पनि हुनसक्छ। यो कुरालाई चाहिँ सरले कसरी हेरिरहनु भएको छ?
बबिताले जुन भन्नुभयो एउटा दृष्टिकोणबाट तपाईँले भन्नुभएको कुरो पनि सही हो।
घरिघरि दोहोऱ्याउनु किन र जब 42वटा सिटको निम्ति हामीले चुनावलाई प्रतिद्वन्द्व गर्नु परेको छ र टिएमसीलाई कुनै पनि हालतले हामी सत्ताच्युत गर्न पर्ने छ भन्ने उहाँको सङ्कल्प हो र त्यही कुरोलाई उसले घरिघरि नदोहोऱ्याएको हुनसक्छ, यो एउटा पक्ष हो। तर संवेदनशील छौँ हामी मात्र नभनेर उहाँले कमसेकम अलिकति हर्षका ती कुराहरू भन्नु पर्थ्यो, जसले जुन माने बसेका थिए एकदम मौनता राखिवरिकन ठुलो आत्मसंयम लिइवरिकन हाम्रा मानिसहरू त्यहाँ भेला भएका थिए। उहाँहरूलाई खुसी पार्न त होइन, उहाँहरूले दीर्घकालदेखि जुन जुन मागहरू छ उहाँहरूको, त्यस विषयले अलिकति छुन त पर्ने नै थियो, यो त पर्ने नै थियो, यो त यसमा त यो त ग्रे एरिया भयो नि त। माननीय प्रधानमन्त्री अब सर्वोच्च पदका एउटा राष्ट्रको प्रधान सेवक भन्नुहुन्छ उहाँले बारम्बार आफ्नो भाषणमा, मोदीको ग्यारेन्टी भन्नुहुन्छ। कमसेकम यो मोदीको ग्यारेन्टी गोर्खा जातिको निम्ति छ र तपाईँहरूको म समाधान निश्चित रूपले गर्छु भन्नुमा त केही खेरो जाने थिएन जस्तो मलाई लाग्यो। केवल संवेदनशील छु मात्र भन्नुभयो। यही कुरोलाई चाहिँ विरोधी दल जुन छ, भागो प्रमो भयो, टिएमसी नै भनौँ, उहाँहरूलाई एउटा एडभान्टेज भयो, अभियसली हुन्छै हुन्छ विरोधी दललाई। मुनिस तामाङलाई पनि एडभान्टेज भयो, हुन्छै हुन्छ। मुनिस तामाङले चाहिँ अब टिएमसी बीजेपी दुइटालाई नै एट्याक चाहिँ गर्छै गर्छ। अब यो पनि एट्याक गर्ने एउटा के भन्नु एम्युनिसन दिनुभयो र टिएमसीले एउटा पायो, पहाडमा चाहिँ पायो निश्चित रूपले, र तराईमा पनि एन्टी बीजेपी जति पनि फोर्सेसहरू छ, जुन हामीले जुन तल रोड सोहरू गर्दा गोपाल लामाको पक्षमा जति रोड सो गरे, उनीहरूले भने मोदीको ग्यारेन्टी केही होइन, यो केवल त्यो सत्याउनु निम्ति मात्रै, ढाँट्नु मात्र हो भन्ने उहाँले स्टेटमेन्ट दिने एउटा मौका अब आधार पाए, माथि पनि एउटा आधार पाए। र म घरिघरि भन्छु त्यो ग्रे एरिया प्रधानमन्त्री स्वयंले नै क्रिएट गरिवरिकन जानुभयो। देशलाई मेटाउनको निम्ति चाहिँ अमित शाहले धेरै चेष्टा त गरे, केही हदसम्म मेटाएका छन्, तर सम्पूर्ण रूपले मेटिएको छैन म ठान्दछु। र यसैमाथि चाहिँ यो टिएमसीका उम्मेदवार र उनलाई समर्थन गर्ने जति पनि हाम्रा स्थानीय जुन क्षेत्रीय दलहरू छन् उहाँहरूले एउटा ठुलो मौका पाए र एडभान्टेज पाए।
तर कहीँ वास्तविकता पनि त्यही हो कि जस्तो पनि मान्छेको मनमा सन्देह त भइरहेको छ नि सर। केन्द्रकोमा योजना छँदै छैन गोर्खाहरूलाई लिएर, त्यही कारणले उल्लेख नगरिएको हो कि भन्ने पनि भइरहेको छ नि।
त्यसो अहिले नै भनिहाल्दा त सायद मिल्दैन, किन अमित शाह आइभरिकन, रक्षा मन्त्री आइभरिकन, त्यसो उनीहरू आइभरिकन त्यो एस्योरेन्स, त्यो न्यारेटिभ राख्ने त्यति साह्रो थिएन। र मलाई चाहिँ के लाग्छ भने अर्को मेजर फ्याक्टर चाहिँ लोकसभा आसनको जुन दार्जिलिङको सिट छ, एउटा आसनलाई अलिकति उनीहरूले पर सारे र 42वटा आसनमा कुनै हालतले पहिला यसलाई पराजित गरौँ, त्यो एउटा प्रमुखता छ उहाँहरूको। उहाँहरूको भाषणहरूबाट पनि त्यो स्पष्ट छ। ममता ब्यानर्जीलाई हामी जसरी पनि हटाउँछौँ यस वर्ष लोकसभामा, र यो लोकसभामा उहाँहरूलाई ममता ब्यानर्जीको पार्टीलाई टिएमसीलाई उहाँहरूले पराजय गर्न सके 2026 को विधानसभामा एउटा बलियो आधार हुनेछ र निश्चित रूपले उहाँ सत्ताच्युत हुनेछ भन्ने यो मेसेज उहाँहरूको भिजन छ, उहाँहरूको मिसन छ भन्ने चाहिँ म ठान्दछु।
सर, यो पालि 13-14 जना उम्मेदवारहरू मैदानमा छन्। कति त नाम नै नसुनेको पार्टी र नाम नै नसुनेको उम्मेदवार पनि छन्, तर तीमध्ये चाहिँ अब 6-7 जना होइन, एकदमै अब एउटा अनुहार पनि भएको, नाम पनि भएको उम्मेदवारहरू छन्। भाजपा र टिएमसीको उम्मेदवारलाई छोडेर भन्नुपर्दाखेरि हामीले हेर्न सक्छौँ डाक्टर मुनिस तामाङ, बिपी बजगाई, वन्दना राई, उनीहरूको बारेमा चाहिँ सरको के छ विचार?
मुनिस तामाङ, हजुर, उनीहरूको बारेमा हेर्नुहोस्, गोपाल लामाबाट सुरु गरौँ। गोपाल लामालाई नै थाहा थिएन, उसलाई अनित थापाले प्रपोज गरिवरिकन ममता ब्यानर्जीलाई भयो, उहाँलाई नै थाहा थिएन खास गरी।
हजुर।
र अचानक उहाँलाई अब क्यान्डिडेट हुनुपर्छ भनिवरिकन अब ममता ब्यानर्जी र अनित थापा त अब कुनै अचम्मको कुरो होइन, ममता ब्यानर्जीकै हुनसक्छ इन्स्ट्रक्सन्स पहिला, यस्तो मान्छे छान जो चाहिँ गोर्खा होस् र त्यो आफ्नो भूमिपुत्र होस् भन्ने उसले छान्यो। अनि थापाले अरू क्यान्डिडेटहरू अरू व्यक्तिहरूको नामै लिएनन्, सोचेन। उसलाई सायद हुनसक्छ गोपाल लामालाई कन्फिडेन्समा लिइवरिकन अन्त उसको स्वीकृति पाएपछि चाहिँ गोपाल लामा माने। तर मलाई लाग्छ गोपाल लामालाई थाहा पनि थिएन। तर अब व्यक्तिगत रूपमा हेर्नु हो भने त is a nice person, एकदमै राम्रो मन भएको व्यक्ति, उदार व्यक्ति, प्रिय व्यक्ति। तर अब त्यसले अब यो निर्धारणको पोलिटिकल एउटा जुन आफ्नो कमिटमेन्ट हुन्छ, भिजन हुन्छ, त्यो चाहिँ रिफ्लेक्सन हुँदैन। कारण यस्तो पार्टीमा उहाँले हात हाल्नुभयो जुन पार्टी चाहिँ पूर्ण रूपले भ्रष्टाचारमा भाँसिएको छ अहिले। सारा बङ्गालले, सारा हाइकोर्टदेखि लिएर जुडिसियरी डल्लैले कन्डेम गरेको छ।
र यहाँसम्म ममता ब्यानर्जीको रेजिग्नेसनसम्म पनि माग्दैछन्। सिपिएमले, कङ्ग्रेसले, बीजेपीले त्यसै माग्छै माग्छ। अहिले ब्याकफुटमा छन् ममता ब्यानर्जी र यो कुरो चाहिँ अब उहाँको नलेजमा थियो कि थिएन म जान्दिनँ, तर त्यो भए पनि अब it's very late, उहाँले विथड्र गर्न सक्दैनन्। तर अब अघि भने जस्तै पोलिटिकल माने थट थिङ्किङ र इलेक्टोरल पोलिटिक्समा भिन्नता छ, म भनिरहन्छु। इलेक्टोरल पोलिटिक्सको निम्ति गोपाल माने लु त्यहाँसम्म ठिकै छ, तर पोलिटिकल थिङ्कर उहाँ नभएको यो यहाँबाट स्पष्ट हुन्छ कि उहाँले यो टिएमसी बारेमा विस्तारपूर्वक कुनै किसिमको अध्ययन नगरी, कुनै किसिमको एउटा तपाईँको थ्रेडबेयर उहाँहरूको ममता ब्यानर्जीको गतिविधिमाथि अध्ययन नगरी, उहाँ नजर नराखीभरिकन इमोसनली उहाँ एउटा क्यान्डिडेट हुनु पाएँ म भन्ने प्रकारले आएको हो भने त्योभन्दा बेसी अचम्मको कुरो मेरो लागि केही पनि हुँदैन।
हजुर।
हजुर।
ए गोपाल लामा सर हार्दा गोपाल लामा सरलाई चाहिँ घाटा हुँदैन, अनित थापाहरूलाई चाहिँ धेरै घाटा हुन्छ।
हुन्छ, घाटा हुन्छ।
हजुर। राजु विष्ट धेरैले भन्छन् जिरो आवरको हिरो भनेर पनि भनिरहेका छन् राजु विष्टलाई होइन, तर त्यो पनि भन्छन् कि तर अहिलेसम्मको एमपीहरूमा हेर्नु पर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ राजु विष्टले बोले, राजु विष्ट नै एकमात्र सठिक उम्मेदवार हुन सक्छ भन्ने पक्ष पनि छ नि त। सर के भन्नुहुन्छ यसबारेमा?
होइन, राजु विष्टबारे हेर्नुहोस् है, जन्म त जहाँ पनि हुनसक्छ, जन्मथलो मानिसको। अब जस्तै म मणिपुरमा जन्मेर राजु विष्ट यहाँ जन्मेको हुनसक्थ्यो नि त। अब हाम्रो देशको कुनै पनि प्रान्तमा गइभरिकन एउटा खाँटी नागरिकले जहाँ पनि इलेक्सन लड्न सक्छ। भूमिपुत्र त्यही पर्टिकुलर जग्गाकै हुन पर्दैन जहाँबाट इलेक्सन लड्दैछ। यहाँ मिस्टेक गरेका छन् हाम्रो विरोधीहरूले। अब जस्तै राजु विष्ट भूमिपुत्र नै हुन् यस देशको, र भूमिपुत्र अझै ज्यादा यस कारणले हुन्, उहाँको त एउटा रिनोमिनेसन हो, यो दोस्रो काल हुन्छ उहाँको, 5 साल थिए, अघिल्लो 10 साल थिए, 15 साल। अब 15 साल केही गरेन भन्नु राजु विष्टको सन्दर्भमा अलिक मिलेन। राजु विष्टले 5 वर्ष जुन अघि बबिताले भने 100% सही कुरो हो। मानिसको हैसियतले मैले भने जस्तो एकदमै राम्रो असल मान्छे, चरित्रवान मान्छे, आदर्शवान मान्छे। उहाँलाई फेरि कुनै किसिमको प्रलोभन केही छैन, आफै ग्राउन्डबाट हुर्केर बढेको, आरएसएसले ग्रुम गरेको मानिस र शीर्ष नेतृत्वसँग उहाँको भारतीय जनता पार्टी सम्पर्क छ। उहाँ प्रिय हुनुहुन्छ प्रधानमन्त्रीको, अमित शाहहरूको, आरएसएसका प्रमुखहरूको। त्यसले गर्दा उहाँहरूको एउटा प्रिय क्यान्डिडेट नै हुनपर्छ भन्ने मैले त अड्कल गरेको थिएँ पहिला नै। थुप्रोको नामहरू चल्दै थिए, विदेश त्यो सचिवहरूको हुँदैन नि। राजु विष्टलाई नै छाने यसकारण एक नम्बर उहाँको experience for the last 5 years in parliament र एज अ पार्लियामेन्टेरियन उहाँले प्रुभ गरे असल वक्ता, राम्रो कुराहरू राख्न सक्ने पार्लियामेन्टमा, र हाम्रा मुद्दाहरू चाहिँ एकदमै अत्याधिकै ज्यादा धेरै फोर्सफुली उहाँले राख्न सकेको हो पार्लियामेन्टमा। यो कुरो चाहिँ अकाट्य सत्य हो। यसलाई चाहिँ जस्तै विरोधीहरूले पनि भन्न चाहे भने यो कुरो चाहिँ हामीले स्वीकार गर्छौँ। उहाँले 5 साल चाहिँ बिना कुनै किसिमको स्वार्थ राखी पार्लियामेन्टमा जहिले पनि हाम्रो विषयमा कुनै न कुनै विषय लिइभरिकन उहाँले पार्लियामेन्टमा आफ्नो वक्तव्य राखेको हो। यस कुरोलाई म पनि सराहना गर्छु र जहिले पनि एउटा पोजिटिभ एउटा एटिट्युड लिइभरिकन पार्लियामेन्ट पस्नुहुन्छ। पार्लियामेन्ट बाहिर पनि मन्त्रालयको दफ्तरहरूमा गइभरिकन हाम्रा पहाडका तराई र डुवर्सका विषयहरू लिइभरिकन उहाँ जहिले पनि सक्रिय भएको देख्थ्यौँ। त्यसले गर्दा समग्रमा भन्नुपर्दा कम्पेयर टु गोपाल लामा उहाँको कुनै एक्सपिरियन्स छैन। राजु विष्ट एकदमै एक्सपिरियन्सको आधारमा पनि एज ए ह्युमन बिङ पनि र पार्लियामेन्टेरियन जुन छ उहाँ, अहिले लाग्छ मलाई अहिलेको प्रसङ्गमा चाहिँ राजु विष्ट नै अहिले अलिकति बीजेपीको लागि मात्र होइन, मलाई लाग्छ धेरै धेरैको नजरमा पनि राजु विष्ट धेरै अग्रगति पाएका छन् भन्ने धेरैको धारणा छ। राजु विष्टको बारेमा यति चाहिँ भनिराखेँ मैले।
बीबी बजगाई एकजना विधायक पनि हुन्, यसरी उम्मेदवारिता दिनु कि बीबी बजगाईले आत्मघाती फैसला गरेको हो सर, के मान्नुहुन्छ तपाईँ?
म मुनिस्ता हुँ। हो नि त, हो, it's a suicidal step. माने भारतीय जनता पार्टीमै रहेर भारतीय जनता पार्टीकै उम्मेदवारलाई विरोध गर्नु एक प्रकारले हास्यास्पद कुरो हो। म मुद्दाको लागि भन्नुहुन्छ उहाँले बारम्बार, र म गोर्खाल्यान्डको निम्ति भन्नुहुन्छ। त्यो त गोर्खाल्यान्ड समूहले पनि भनिरहेको छन्, एक्टिभिस्ट वन्दना राईले पनि गोर्खाल्यान्ड भनिराखेका छन्। गोर्खाल्यान्डको पक्षमा त्यो विष्टलाई समर्थन गर्ने जति पनि छन्, जस्तै विमल गुरुङहरू भयो गोर्खा जनमुक्ति मोर्चाका, आरबी राईहरू भने गोर्खाल्यान्ड समर्थकहरू नै हुन्। र त्यसले गर्दा हुँदी उहाँको सुइसाइडल स्टेप यस कारण हो। अब माने एकदमै सेल्फ कन्ट्रडिक्सन्स।
उहाँले परस्पर विरोधी उहाँले वक्तव्य दिनुभयो नि त। भारतीय जनता पार्टीमै रहेर भारतीय जनता पार्टीको अफिसियल क्यान्डिडेटको विरोध गर्नु त्यो त एकदमै कुनै पनि नेतृत्वले स्वीकार गर्दैन नि त त्यो। र उहाँलाई एक प्रकारले एकदमै एक प्रकारले नकारिदिएको जत्तिकै छ नि त। र अहिले के भन्नुभयो भने त टोटली आइसोलेट भयो, न जनसमूह छ उहाँसित, अहिले केही भाइ बहिनीहरू छन् उहाँसित हिँड्छन् डुल्छन् र त्यसले गर्दा हुँदी जनता उहाँसित धेरै टाढिए। खरसाङमा जुन एउटा पपुल्यारिटी थियो उहाँको विधायकको हैसियतले, फेरि यो विधानसभाको निर्वाचन पनि होइन, संसद जाने निर्वाचन हो, त्यसले गर्दा हुन्छ खरसाङमै मात्रै पनि अहिले जति पनि उहाँको समर्थकहरू छ, उहाँको समर्थकहरू मलाई लाग्छ उहाँहरू धेरै टाढिएका छन्। र बीपी बजगाईको गुनासो होला, म मान्छु, स्वीकार गर्छु, भारतीय जनता पार्टीले हो 15 वर्ष केही गरेन, फेरि राजु विष्टलाई ल्याएको छ भाजपालाई, किन चाहिँ भोट दिनु, बरु भारतीय जनता पार्टीलाई भोट किन दिनु भन्नुपर्ने भयो त उहाँले त खास त। तर राजु विष्टलाई चाहिँ म मन पर्दैन, भाजपा चाहिँ म मनपर्छ, विष्टलाई चाहिँ भोट नदिनु, त्यो त एकदमै कता केही नमिलेको छ नि त उहाँको त, एकदमै कडै छैन उहाँको त्यो, एकदमै के भन्नु ल, एकदमै त्यसको चाहिँ माने कुनै किसिमको एउटा एप्रिसिएट गर्ने पनि एउटा जग्गा राख्नु भएको छैन। विष्टलाई चाहिँ म विरोध गर्छु, भारतीय जनता पार्टीलाई गर्दिनँ, त्यो हुनै नसक्ने हो। र विष्ट व्यक्ति केन्द्रित गरेर विष्ट चाहिँ उहाँको शत्रु जस्तो, पोलिटिकल एउटा एनिमी जस्तो, त्यसो प्रकारले ठान्नु नै उहाँको आत्मघाती निर्णय भयो जुन भन्नुभयो, त्यो कुरो चाहिँ म तपाईँको समर्थन गर्छु। यस्तो सुइसाइडल, पोलिटिकल सुइसाइड गर्नुभयो उहाँले।
भाजपामै रहेर विष्टलाई सहयोग गरेको भए सायद हुनसक्छ 26को लागि पनि होइन, एउटा विधायकको उनले त्यो आफ्नो सिट सुरक्षित राख्थे। उनीसँग हेर्नु हो भनेदेखि गुमाउनलाई केही नै छँदै छैन, पाउन भन्दाखेरि पनि बेसी उनले गुमाउनै परेको छ। सर, एक प्रकारले हेर्नु भन्दाखेरि मुद्दालाई त उनले टिपेका हुन् नि त होइन, नकारात्मक पक्षले हेर्न त यसलाई मिल्दैन होला पक्कै पनि, त्यो पनि छ। र अर्को सर, मुद्दालाई उठाएर लाने को एउटा अकाल रहेको हामी जहिले पनि जनगुनासो हामी सुनिबस्छौँ होइन, तर यसपटक त अब एकजना बीपी बजगाई भयो मुद्दा गोर्खाल्यान्ड नै भनिरहेका छन् र अर्को चाहिँ वन्दना राईले चाहिँ एकदमै म गोर्खाल्यान्डकै पक्षमा उभिएको भनेर पनि अघि आइरहेको छ। तर यसरी गोर्खाल्यान्डकै पक्षमा अघि आउनेलाई पनि जनसमर्थन चाहिँ त्यति जुटिरहेको छैन सर, यसलाई हजुर के भन्नुहुन्छ?
जनसमर्थन यसकारण जुटेको छैन किन पोलिटिकल, अघि भने मैले इलेक्टोरल पोलिटिक्समा एउटा डिफ्रेन्स हुन्छ। वन्दना पनि एजुकेटेड हुनुहुन्छ, सुप्रिम कोर्टको lawyer, is a very decent, एकदम हम्बल एउटा नोबल लेडी हो, धेरै सम्मानको नजरले हेर्छन् सबैले नै। उहाँ धेरै ख्याति पनि छन्, विशेष गरी हाम्रा लेबर टी गार्डन वर्कर्सको निम्ति उहाँले जुन खटे, हाम्रा जेलबन्दीहरूलाई जुन उहाँले रिहाई गर्नमा सहयोग पुऱ्याए, त्यो त सराहनीय छ उहाँको कामहरू। र उहाँसित प्रताप खाती हुनुहुन्छ र मलाई चाहिँ लाग्छ प्रताप खातीहरूले एडभाइस चाहिँ गर्नुपर्ने थियो उहाँलाई, अहिले नउठ्नु, पछिबाट वन्दना उठे राम्रो हुन्छ। यति बेला चाहिँ उहाँले ग्राउन्ड वर्क बनाउनु पर्ने थियो।
सरको हिसाबमा वन्दना राईले अलिक हतार गरिन्।
हतार गर्नुभयो किनभने एकदम एबल हो, वुमेन एम्पावरमेन्टलाई रिप्रेजेन्ट गर्नु सक्ने नि हतार नगरेको भए त। र नरेन्द्र मोदीको प्रत्यक्ष रूपमा उहाँले विरोध पनि गरेको छैन, प्रत्यक्ष रूपमा त गरेको छैनन्, केही चाहिँ दिएनन् भन्ने गुनासो चाहिँ छ है। तर गोर्खाल्यान्डको मुद्दाको निम्ति उहाँले आन्दोलन गर्नु सक्ने थियो नि त, पर्खेको भए इन्डिपेन्डेन्ट क्यान्डिडेटको हैसियतले नउठिवरिकन उहाँले हाम्रा सम्पूर्ण जति पार्टीहरू छन् गोर्खाल्यान्ड ल्याउनु सक्ने होइन यिनीहरू, गोर्खाल्यान्डको निम्ति चाहिँ म आन्दोलन गर्छु। अन्त टी गार्डन वर्कर्सहरू हजारौँको सङ्ख्यामा उहाँसित थियो त पहिला, म गोर्खाल्यान्डको निम्ति अघि बढ्छु र म इन्डिपेन्डेन्ट क्यान्डिडेटको हैसियतले सभासद उहाँले चट्ट उठिदिँदा के भइदियो भने के हुन्छ भने अब आधार चाहिन्छ इलेक्टोरल पोलिटिक्समा, आधारै भएनन्। अनि त्यसले गर्दा हुँदी जुन सरसल्लाह सायद अरूले कुनै बुजुर्गहरूले उहाँको पार्टीभित्र दियो दिएनन् त्यो त मलाई थाहा छैन। ग्राउन्डकोहरूले चाहिँ के भन्यो भने उहाँ यति बेला जुन उठ्नुपर्ने त्यहाँ पनि भनेको अरे त उहाँलाई, अब जेन्युन खबर मसँग छैन, यो तपाईँको वन्दना राईको जुन समूह छ खरसाङमा मिटिङ बसेको थियो अरे, त्यहाँ सल्लाह दिएको थियो अरे, यहाँ वन्दना अहिले तिमी नउठ्नु, अहिले नउठेर चाहिँ तिमीले हतार नगर्नु, पर्खिनु, धेरै राम्रो फ्युचर हुन्छ, त्यो चाहिँ प्रिपेयर गर्नु, आफूलाई एकदमै स्ट्रङ बनाउनु पहिला, त्यसपछि तिमी आगामी जुन इलेक्सन छ त्यसमा चाहिँ उठ्नु भनेर भनेको कुरो। तर यो तथ्यलाई पुष्टि गर्ने मसँग चाहिँ कुनै किसिमको प्रमाण छैन। यो अब जसले भने खबर ल्याए उनीहरू चाहिँ अब धेरै पहिलादेखि नै टी गार्डनमा काम गरिहिँड्ने व्यक्तिहरू र ती बेल्टका मिरिक बेल्टका समर्थकहरू जति पनि छन् वन्दनाका, अहिले ती समर्थकहरू अलिकति टाढियो भन्ने खबर चाहिँ छ, तर यसलाई पुष्टि गर्नुपर्छ, आगामी दिनको परिणामले मात्र पुष्टि गर्छ।
वर्तमानमा हेर्नु हो भनेदेखि देशमा अब काङ्ग्रेसको जनाधार घट्दै घट्दै गइरहेको छ, त्यस्तो सम्भावना अहिले नै केही देखिँदैन पनि। र यस्तो स्थितिमा चाहिँ डाक्टर मुनिस तामाङले अब काङ्ग्रेसको उम्मेदवार भएर आएका छन्, उनको निर्णय तपाईँ दूरदर्शी मान्नुहुन्छ?
मुनिस तामाङ मलाई लाग्छ एकदम मेरो आफ्नो पर्सनल ओपिनियन है यो, ल यो हुनसक्छ कसैसित विचार नमिल्ला, मुनिस तामाङ चाहिँ क्यान्डिडेटहरू मध्येमा सबैभन्दा एबल हुन्, सबैभन्दा ज्यादा शिक्षित, सचेत, राष्ट्रिय स्तरका कार्यकारी अध्यक्ष, अनुभवी, एकदमै राम्रो बोल्न सक्नुहुन्छ, वक्तव्य राख्नु, पार्लियामेन्ट्रियनमा हुनुपर्ने सर्वगुण छ उहाँकोमा, एकदमै राम्रो शिक्षित व्यक्ति।
अनुभवी, तर पार्टी चाहिँ गलत भयो सर।
मलाई लाग्छ पार्टी एज अ होल भन्दिनँ, यो ग्रान्ड ओल्ड पार्टीका जति पनि बुजुर्गहरू छन् यिनीहरूले जुन नेतृत्व पाएको छन्, I would say यो ग्रान्ड ओल्ड पार्टीको जुन नेतृत्व छन् यो गान्धी परिवारको एकदमै इमेच्योर्ड, पोलिटिकली एकदमै ब्याङ्क्रप्ट मानिसहरू, यिनीहरूको नेतृत्व उहाँहरूले किन मान्यो मलाई आजसम्म एउटा प्रश्न चिन्न सक्यो।
हजुर।
यो ग्रान्ड ओल्ड पार्टीको ग्रान्जर नै हराएर गएको छ र सिङ्क हुँदै जाँदैछ। अन्त यो सिङ्किङ सिपमा मुनिस तामाङले त जान्नुपर्ने, ऊ त स्टडी गरेर दिल्ली बस्ने मान्छे, दिल्ली युनिभर्सिटीको एउटा प्रोफेसर मान्छे, उहाँलाई थाहा हुनु पनि पर्छ यो सिङ्किङ सिप हो। र उहाँले एकदमै विरोधिता गर्नको निम्ति मात्र टिएमसी र बीजेपीलाई कङ्ग्रेस क्यान्डिडेटहरूलाई एक्सेप्ट गर्नुभयो भने त्यो मुनिस तामाङको यो एउटा भुल हो, यो पनि उहाँको भुल हो। दूरदर्शिता यहाँ देखिँदैन, यो पोलिटिकल भिजन चाहिँ देखिएन। यद्यपि उहाँ सबैभन्दा एबल क्यान्डिडेट चाहिँ मेरो दृष्टिकोणमा उहाँ नै हुन्, तर is exactly in the wrong boat which is gradually sinking and will further sink as the seventh phase elections come to an end. क्या
मैदानमा प्रतिस्पर्धा भाजपा र टिएमसीकै देखिँदैछ। यसपटकको यो चुनावी जुन चाहिँ माहौल छ, भाजपा र टिएमसी बिचै टक्कर हुन्छ, हजुरको विश्लेषणले के भन्छ?
हजुर, निसन्देह निसन्देह यो ग्रे एरिया बीजेपीको हुँदाहुँदै पनि पहाडका भोटर्सहरू धेरै नै क्रोधित छन्, भेरी मच एङ्गर्ड।
हजुर।
विशेष पिएम आइवरिङ कावाखालीको स्पिचले धेरै पछि चाहिँ धेरै धेरै नै माने गम्भीर भए, निराश भए मानिसहरू। त्यो चाहिँ क्यापिटलाइज गरिहाल्यो टिएमसीले र त्यसरी नै मधेसमा पनि क्यापिटलाइज गर्यो टिएमसीले, उहाँहरूको धेरै समर्थकहरू छन्। त्यो अब यो टिएमसी क्यान्डिडेटलाई एडभान्टेज भएको छ है, निसन्देह भएको छ। तर विधानसभा निर्वाचन क्षेत्रहरू हेर्न पर्यो, पहाडको त्यो ग्रे एरियालाई मात्रै होइन, 7वटा विधानसभा क्षेत्रहरूमध्येमा यो जुन यो हाम्रो तराईपट्टि जुन छ, समतलपट्टि जुन छ, त्यहाँ ज्यादा जस्तो नेपाली भाषी भन्दा पनि अत्याधिक गैर नेपाली भाषी भोटर्सहरू छन् ज्यादा। र गैर नेपाली भाषीले कुनै पनि अवस्थामा गोर्खाल्यान्ड समर्थकहरूलाई त भोट हाल्दैनन् नै हो। अन्त मलाई लाग्छ के लाग्छ भने यो गोर्खाल्यान्डको अब यहाँ अघि एउटा इम्पोर्टेन्ट कुरो मिस भयो, यसकारण नरेन्द्र मोदीहरूले गोर्खाल्यान्ड दिन्छौँ, पिपिएस दिन्छौँ, त्यो पटक्कै नभनेको नि त, यो फासाइटेडनेस राखेर नै भनेको। अमित शाह आयो, रक्षा मन्त्री आयो, सिलगढीमा आयो रक्षा मन्त्री झन् है, गोर्खाल्यान्ड हामीलाई दिँदैन, बरु पिपिएससम्म पनि डाइरेक्टली भनेन, तर तपाईँहरूको मुद्दाको समाधान हामी निकाल्दैछौँ, यस विषय लिएर विचाराधीन छ सम्म भने। र यो भनिदिनाले चाहिँ राजु विष्टको फेभरमा गयो। अब यो कुरो यहाँ चाहिँ अब रिकभर भयो, त्यो ग्रे एरिया माथिको यहाँ रिकभर भयो। यो पिएम एचएम र यो हाम्रो डाइरेक्ट होम डिफेन्स मिनिस्टरले भनेपछि चाहिँ एउटा युटर्न भयो, म्यासिभ फेरि रोड सोहरू भयो, राजनेताहरूले गरे। राजु विष्टको एउटा युटर्न भयो। फेरि समतलका ती भोटर्सहरूले जसले चाहिँ बीजेपीलाई एकदमै फेभर गर्छन्, जुन हजार होइन लाखौँको सङ्ख्यामा छ समतलका भोटर्सहरू, कङ्ग्रेसका भोटर्सहरू पनि हजारौँ होइन केही लाखमा छन् हो। अन्त त्यसले गर्दा हुँदी समतलका भोटर्सहरूले मुनिस तामाङलाई भोट गर्छन्, अन्त यस्तै सङ्ख्यामा राजु विष्टलाई भोट गर्छन्, राजु विष्टलाई भोट गर्छन् र अब भोट बाँड्यो समतलको, त्यसले गर्दा केही लाख, 1 लाख 2 लाख जस्तो टिएमसीले पाउँछ।
हजुर सर, तपाईँ
अब 14-19 लाख कति 11 लाख जस्तो छ भोट।
हजुर, यो चुनावकै छिटोमा ठिक्कै यो शिक्षक नियुक्तिलाई लिएर हाइकोर्टको फैसला आयो, यो भाजपाको निम्ति कति एडभान्टेज हुन सक्ला?
अब एकदमै ठुलो एडभान्टेज भयो नि त यस्तो चुनावको समयमा आयो कि त्यसै त यो जब माने स्क्याम लिइवरिकन है, स्क्याम यो जब उता माने यो नियुक्तिहरू 23,000 जस्तो रहेछ फेरि।
रद्द हाइकोर्टले गर्दा ममता ब्यानर्जीलाई ठुलो ठुलो नै सेटब्याक भयो यसले, त्यो स्पष्ट उहाँको अनुहारमै देखिन्छ पनि। र अग्रगति नै उहाँको रोकियो, यस विषय लिएर उहाँ एउटा एक प्रकारले प्रतिबन्धै लगाइदियो हाइकोर्टले गर्दा। र पहिलादेखि हुनु त हाइकोर्टको कुरा मान्न पर्ने थियो नि त, उहाँलाई पहिलादेखि नै भन्दै आएको नि त, यो कुनै पनि अवस्थामा नियुक्ति हुन सक्दैन, रद्द गरिनुपर्छ। र त्यसलाई इम्प्लिमेन्ट गर्नको निम्ति जानी बुझिकन उनीहरूले डिले गरे। अनि त्यो नियुक्ति पनि कन्टेम्प्ट अफ कोर्ट हो नि त, हाइकोर्टको अर्डर हुँदाहुँदै नियुक्तिहरू दिए। अनि त्यो दिँदा त हाइकोर्टले अझ एकदमै स्ट्रङ स्ट्रङ अब्जर्भेसन राखिभरिकन यो एकदमै इलेक्सनको अघि नै जम्मै रद्द गरिदिइहाले। यो ठुलो सेटब्याक हुन्छ। एकातिर तपाईँको यो जुन शेख शाहजहानहरू विषयहरू लिएर छ, सन्दाखलीको विषयहरू छ, एकदमै ठुल्ठुलो ग्रे प्याचेसहरू छ जसलाई चाहिँ रिकभर गर्नै ममता ब्यानर्जी सकेको छैनन्। र महिला भोटर्सहरू पनि टोटली विभाजित भएको छन् बङ्गालमा। र यो हाइकोर्टको जजमेन्टले गर्दा टिएमसीलाई ठुलो सेटब्याक हुन्छ। व्यक्तिगत रूपमा ममता ब्यानर्जीको जुन एउटा इमेज छ क्रेडिबिलिटीमा ठुलो सेटब्याक भएको निश्चित रूपले भएको छ मलाई लाग्छ। र यही नै कारण हुनसक्छ gradually Bharatiya Janata Party 7 phase पुग्न नपुग्दै उहाँलाई परास्त गर्नमा सक्षम हुन्छ भन्ने जुन आत्मविश्वास भाजपाको छ, यी कारणहरूले गर्दा भएको हो, त्यसै भएको होइनन्। त्यसै पनि पहिलादेखि नै विरोधी दलहरूमा अग्रगति लिइसकेको थिएन भाजपाले। र लोकसभा निर्वाचनको जुन ओपिनियन पोलहरू हेर्नु हो भने, हुनु त ओपिनियन पोल हो, अग्रगति पाइसकेको छ भारतीय जनता पार्टीले। र यी चाहिँ जुन थप एम्युनिसन पाए भारतीय जनता पार्टीले, सन्देशखालीको इन्सिडेन्ट भयो, जब्सको स्क्याम, यो स्क्याम, यो शिक्षक नियुक्ति इत्यादि, यी सब हाइकोर्टको जजमेन्टले गर्दा झन् उहाँलाई ठुलो नै एउटा पराजयको एउटा आभास देख्न पाइन्छ क्या।
हजुर, अब जाँदा जाँदै म सरलाई एउटा प्रश्न गरेर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु।
हजुर हजुर,
अघि पनि हामीले प्रसङ्ग निकाल्यौँ, योपालि एकदम असमञ्जसको स्थिति छ सर, र धेरै जनतालाई चाहिँ यस्तो पनि भइरहेको छ कि यसपालि चाहिँ भोट कसलाई हाल्नुपर्ने उनीहरूलाई आफैलाई निश्चित छैन यो कुरामा। र सरको व्यक्तिगत विचारमा यसपटक भोट कसलाई हाल्नुपर्ने अनि किन हाल्नुपर्ने?
भोट व्यक्तिगत विचारमा भन्नु हो भने भोट एकदमै बाँडिएको छ, भोटर्स पनि बाँडिएका छन् व्यक्तिगत रूपमा। अब यो चाबु दिशा बाँडिएका छन्, खण्डित छन्, चारैतिर भोटर्सहरू छन्, एकदमै अब दिशाहीन, एक प्रकारले दिशाहीन भन्नु पर्यो, असमञ्जसता मात्र होइन, दिशाहीन छन्।
त्यस्तै छ योपालि विषयहरू
कसलाई दिँदा हुने, कसलाई नदिँदा नहुने, एउटा अप्ठ्यारोमा चाहिँ बिचमा बसेका छन्। र अब उनीहरू नै स्वयं नै साइलेन्ट भोटर्स भइसकेका छन्। र यो जुन समूह छ, विशाल एउटा समूह साइलेन्ट भएर बसेकाहरू, यिनीहरूले निर्धारण गर्छ जनादेश यो दार्जिलिङ लोकसभा सिटमाथि। र बाँडिएका छन् पार्टी, पोलिटिकल पार्टिज पनि बाँडिएका छन्, यो मताधिकार प्रयोग गर्ने भोटर्सहरू पनि बाँडिएका छन्। र यो बाँडिएको अवस्थामा जति पनि क्यान्डिडेटहरू छन्, उम्मेदवारहरू छन्, जो एकअर्कामा जुन प्रतिद्वन्द्विता गरिरहेका छन्, उनीहरू पनि मलाई लाग्छ कसले जित्छ, अब आफ्नो आफ्नो दलका नेताले त भन्छै भन्छ हामी जित्छौँ भनेर, यो चाहिँ कसैले पनि हार्छ भनेर भनेको हुँदैन।
सबैले आफ्नो जितको दावा गरिरहेका छन्, हुँदैनन्।
तर आज भोटहरू निष्पक्ष र एकदमै आफ्नो ओपिनियन दिनु हो भने एकदमै टक्कर, एकदमै क्लोज हुन्छ, क्लोज चाहिँ क्लोजै हुन्छ। किनभने यो साइलेन्ट भोटर्सले नै कतापट्टि ढल्किन्छ लास्टमा गएर यो साइलेन्ट भोटर्स त्यो हजारौँ लाखौँको सङ्ख्यामा छ, सब पहाडदेखि लिएर समतलसम्म। यो साइलेन्ट भोटर्सले जतापट्टि ढल्किन्छ त्यतापट्टि यो क्यान्डिडेटले, त्यतापट्टिको क्यान्डिडेटले जित्छ। र जनादेशमाथि नै हामीले छाडिदियौँ यो 4 तारिक जुन हुन्छ। तर यति नै पूर्वाभास चाहिँ के छ भने टक्कर चाहिँ एकदमै कठिन टक्कर हुन्छ। र जुन एउटा साइलेन्ट भोटर्स भएर बसेका छन् पहाडदेखि लिएर समतलसम्म, उनीहरूले नै निर्धारण गर्छ यो जुन 4 तारिक परिणामको एउटा टोटल कम्प्लिट पिक्चर आउनुमा। र फाइनल पिक्चर चाहिँ 4 तारिकै दिन हामी देख्न पाउँछौँ। यो चाहिँ मलाई लाग्छ धेरै धेरै माने अहिले स्टडी गरेर ल्याउँदाखेरि पहिला अग्रगति लिएका थिएन, गोपाल लामा टिएमसीले लिएको थिएन, त्यसपछि राजु विष्ट आए, युटर्न हुँदै गए, त्यसपछि मुनिस तामाङ आए, धेरै अग्रगति लिइसकेका थिएन। र हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले पनि सुरु सुरुमा राम्रो एउटा इमेज राखेको थियो, पछिबाट उहाँहरूकै आफ्नो आफ्नो एउटा सुइसाइडल स्टेप्सले गर्दाखेरि उहाँहरूले पनि आइसोलेट भएर गए। र प्रमुख रूपमा तिनवटा अब पार्टी रह्यो, ट्राइङ्गुलर फाइट भयो लास्टमा गइभरिकन यो बीजेपी, टिएमसी र कङ्ग्रेस मुनिसको। र यसरी नै ट्राइङ्गुलर हिसाबले भोटर्सहरू पनि खण्डित छन् र तीमध्येमा पनि साइलेन्ट भोटर्सहरू हजारजना छन्, लाखौँ छन्। र यिनीहरूमाथि हामी अब परिणाम छाडिदिउँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्।